ख्रिस्ट अभिवादन यहाँ सम्पूर्णलाई। विशेष गरेर state level pre Christmas celebration 2025 को तत्वावधानमा हामी विशेष समितिहरू आज यो प्रेस कन्फरेन्स होल्ड गरिराखेका छौँ र आदरणीय आउनुभएको सम्पूर्ण पत्रकार मित्रगणहरूलाई पनि अभिवादन टक्राउन चाहन्छु। योपालि state level pre Christmas celebration सिक्किमको जोरथाङको खेल मैदानमा आउने डिसेम्बर महिनाको 16 तारिक भइराखेको विशेष जानकारी दिनका लागि हामी यहाँनिर छौँ। हामीसँग आयोजक समितिको म आफै वर्किङ प्रेसिडेन्ट पास्टर महेन्द्र सेवा, यसरी नै मसँग यहाँनिर सेन्टर बडीको अथवा प्रेसिडेन्ट आयोजक समितिको अध्यक्ष महोदय एल्डर पत्रुस गुरुङ हामीसँग हुनुहुन्छ। यसरी नै आयोजक समितिको सेक्रेटरी इष्ट सिरिङ लेप्चा हामीसँग यहाँनिर हुनुहुन्छ। यसरी नै हामीसँग आयोजक समितिको music in charge sir Isaac sir यहाँनिर हुनुहुन्छ। यसरी नै publicity in charge sir Raju Roshan Pradhan जो OSD पनि हुनुहुन्छ। अनि यसरी नै हामीसँग आयोजक समितिको ट्रेजरर 1 जीवन खरेलज्यू यहाँनिर हुनुहुन्छ। यसको विस्तार जानकारी गराउनका लागि हामीसँग आयोजक समितिको अध्यक्ष एल्डर पत्रुस गुरुङ यहाँनिर हुनुहुन्छ। उहाँले विस्तार जानकारी गराउनुहुनेछ।
हस्, यहाँ सबैलाई फेरि पनि ख्रिस्ट अभिवादन, जय मसीह टक्राउन चाहन्छु। आज हामी तपाईँहरूको बिचमा यस प्रेस कन्फरेन्स मार्फत जानकारी गराउन गइरहेको छु। त्यो चाहिँ आगामी 16 डिसेम्बर 2025 जोरथाङको खेल मैदानमा हुन गइराखेको प्री क्रिसमस सेलिब्रेसनको सम्बन्धमा सिक्किमे इसाई मण्डलीहरूले लगातार रूपले राज्य स्तरीय क्रिसमस सेलिब्रेसन गरेको यो तेस्रो पल्ट हो, जो पहिला गान्तोकमा भएको थियो अनि दोस्रो चाहिँ रम्फूमा भएको थियो भने अब यो पालि तेस्रो पल्ट चाहिँ जोरथाङमा हुन गइराखेको छ। अनि यसको कार्य प्रिपरेसनको काम भव्य रूपले भइराखेको छ। अनि यस दिन मुख्य अतिथिको रूपमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले उहाँको उपस्थिति रहनेछ भने परमेश्वरको सन्देश लिएर डाक्टर आचार्य विकास मसीह उहाँ आउनुहुनेछ। अनि हाम्रो बीचमा त्यो दिन गेस्ट आर्टिस्टको रूपमा प्रख्यात गायक सेल्डन बङ्गेरा उहाँको उपस्थिति रहनेछ। यसर्थ यो क्रिसमस सेलिब्रेसन सिक्किममा भएको सम्पूर्ण जाति भाषी र सबै मानव जातिको लागि नै यो एउटा कार्यक्रम हुन गइराखेको छ। किनभने क्रिसमस यो केवल क्रिस्चियनको लागि होइन, तर हामी सम्पूर्ण मानव जातिको भएकोले म यस प्रेस मार्फत सबैलाई त्यो दिन उपस्थित जनाइदिन हुनलाई पनि आग्रह गर्न चाहन्छु। साथै सिक्किमको मण्डलीहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूको भव्य उपस्थितिले हामी त्यहाँनिर परमेश्वरको आराधना, परमेश्वरको महिमा हामी गर्नेछौँ। यो अवसर हामीले कुनै पनि कुरा गर्नु, कुनै पनि कार्य गर्नुको लागि हामीलाई अवसर चाहिन्छ, माहौल चाहिन्छ। जुन कुरा चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको इसाई मण्डलीहरूको लागि त्यो माहौल र त्यो अवसर प्रदान गर्नुभएको छ, जसको निम्ति हामी सम्पूर्ण सिक्किमे इसाई मण्डलीको तर्फबाट सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो लागि यो ठुलो अवसर प्रदान गरिदिनु भयो। यसर्थ यहाँहरू सबैलाई म फेरि पनि यो आह्वान गर्न चाहन्छु कि उहाँले हामी सिक्किमे इसाई मण्डलीहरूलाई सम्मान स्वरूप यो कार्य गर्ने उहाँले जो अवसर दिएर तिनैपल्ट उहाँले यस कार्यमा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ भने हाम्रो कर्तव्य बन्छ उहाँलाई सम्मान गर्नुको लागि। अनि हामीले उहाँलाई सम्मान जनाउने भन्ने कुरा चाहिँ हाम्रो उपस्थिति नै हो। हाम्रो उपस्थिति चाहिँ उहाँको लागि पनि एउटा सम्मानको कारण बन्नेछ। यसर्थ म यति बेला सम्पूर्ण फेरि पनि एकचोटि सिक्किमको सबै मण्डलीहरू र सिक्किमे समाजलाई नै म त्यस कार्यक्रममा तपाईँहरूको भव्य उपस्थिति जनाइदिने आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रम ठिक 10 बजीदेखि सुरु हुनेछ अनि यो 10 देखि लिएर लगभग 4 बजीसम्म सकिएपछि बेलुकीको कार्यक्रम फेरि पनि 5 देखि लिएर 7 बजीसम्मको कार्यक्रम, त्यो चाहिँ सङ्गीतमय कार्यक्रम त्यहाँनिर सम्पन्न हुनेछ। तपाईँहरू जब आउनुहुनेछ त्यसमा तपाईँहरूले दिउँसोको अनि बेलुकीको कार्यक्रमको लागि तपाईँहरू उपस्थित जनाउन सक्नुहुनेछ। हस्, धन्यवाद।
हामीसँग यो कार्यक्रमको विषयमा विशेष विवरण दिँदै अफिसियल कार्यक्रम त हुन्छै हुन्छ, तर त्यहाँनिर रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम पनि हुनेछ। अनि जसको लागि चाहिँ हामीसँग म्युजिक इन्चार्ज हुनुहुन्छ आइजक राईज्यू, उहाँले यसको विस्तार जानकारी गराइदिनुहुनेछ।
सबैलाई नमस्कार। जसले यो भिडियोलाई हेरिरहनु भएको छ यहाँहरूसँग जानकारी राख्न चाहन्छौँ। यस दिन हामीहरूसँग धेरै रङ्गारङ्ग कार्यक्रम पनि हुनेछन् अनि हामीहरूसँग विशेष गरी सिक्किमकै आर्टिस्टहरूले पनि भाग लिनेछन् अनि त्यसमा क्वायरले पनि भाग लिनेछ अनि डान्सको कार्यक्रम पनि हुनेछ। साथसाथै हामीहरू सबैको लागि दिउँसो अनि बेलुकी हामीहरू गेस्ट आर्टिस्ट बाहिरबाट आउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ हुनुहुन्छ प्रख्यात गायक, सङ राइटर, कम्पोजर अनि उहाँ मुम्बईको एक विशेष पास्टर पनि हुनुहुन्छ, सेल्डन बङ्गेरा। उहाँ अहिलेलाई क्रिस्चियन जगतमा कन्टेम्पोरेरी गस्पल वर्सिप म्युजिकमा काम गरिरहनु भएको छ अनि उहाँ चाहिँ इन्डियामा मात्र नभएर विश्वको विभिन्न जग्गाहरूमा गएर यस प्रकारको आफ्नो कार्यक्रमद्वारा सेवकाई पुरा राख्नु भएको छ। र उहाँसँग उहाँ मात्र एक्लै नआएर उहाँसँग उहाँको पूर्ण ब्यान्ड पनि आउने भएकोले गर्दा यो वर्ष 2025 को प्री क्रिसमस सेलिब्रेसनमा हामीहरू सबैको लागि, विशेष सिक्किमवासीहरूको लागि धेरै ठुलो जमात छ जसले ब्यान्डको लाइभ पर्फर्मेन्स एकदमै रुचाउँछ र उहाँहरू सबैको लागि बडो सुनौलो एउटा समय र अवसर छ। अनि सिक्किमको लागि मात्र होइन, तर भिडियो हेर्ने सबैको लागि जसले यो ठाउँमा आउन सक्नुहुन्छ यहाँहरू सबैलाई त्यस दिन यो विशेष कार्यक्रममा आइदिने हामी म्युजिक टिमको तर्फबाट पनि हामी हार्दिक यहाँहरूलाई निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
विशेष गरेर केही सूचनाहरू म राख्न चाहन्छु। अगाडि नै सबै जति पनि ख्रिस्ट मण्डलीहरू हुनुहुन्छ यहाँहरूको लागि जानकारी दिन चाहन्छौँ। यदि हजुरसम्म अहिलेसम्म पनि सम्पर्कमा आएको छैन, कुनै पनि सूचना पुगेको छैन भने हरेक जिल्लाहरूमा हाम्रो जिल्ला समिति हुनुहुन्छ अनि यसरी नै हामीसँग कोअर्डिनेटर हुनुहुन्छ र जोनल कोअर्डिनेटर पनि हामीले नियुक्त गरिसकेका छौँ र तपाईँको नजदिकमा भएको जोनल कोअर्डिनेटरसँग सम्पर्क गरेर तपाईँले आफू आउने गाडीमा एउटा एउटा फ्ल्याग तपाईँले पाउनुहुनेछ ताकि तपाईँलाई पार्किङको लागि सुविधा होस् भनेर हामीले त्यो विशेष बनाएका छौँ र त्यो फ्ल्याग लगाएर आउनुपर्ने हुन्छ तपाईँले आउँदै गर्दाखेरि। अनि बाइक, स्कुटी हरेकको लागि हामीले फ्ल्याग उपलब्ध गरेका छौँ। अहिलेसम्म पाउनु भएको छैन भने तपाईँको डिस्ट्रिक्ट एक्जिक्युटिभ अनि साथै जोनल कोअर्डिनेटरसँग सम्पर्क गरेर लिन सक्नुहुनेछ। यो पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। जब तपाईँ जोरथाङलाई इन्ट्री गर्दै हुनुहुन्छ भनेदेखिलाई नर्थ इस्ट जो यतानिर नर्थको गाडी भयो, इस्टको गाडी गान्तोक डिस्ट्रिक्टको भयो, पाक्योङ डिस्ट्रिक्टको गाडीबाट जानुहुनेलाई अनि उतादेखि वेस्टबाट आउनुहुने, नाम्चीबाट आउनुहुने दुईवटा इन्ट्री पोइन्ट रहनेछ भने तपाईँहरूको गाडी राख्ने व्यवस्था पनि त्यहाँनिर हुनेछ र फ्ल्याग लगाएको गाडीलाई सुव्यवस्थित गरिने विशेष हामीले तपाईँलाई जानकारी दिँदैछौँ। र तपाईँ आउँदै गर्दाखेरि चाहिँ अलिकति बिहान छिटो सबैजना मण्डली अनि तपाईँहरू आइदिनु भयो भनेदेखिलाई राम्रो हुनेछ ताकि तपाईँहरू जाममा फस्नुहुने छैन। त्यही प्रकारले हामीले त्यो मिलाएका छौँ, सिक्वेन्समा हामीले मिलाएका छौँ र यहाँलाई फेरि पनि सम्पूर्ण समिति, आयोजक समितिकोबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। आउने डिसेम्बर 16 तारिकको दिन राज्य स्तरीय प्री क्रिसमस सेलिब्रेसन 2025 मा जुन चाहिँ भव्यताको साथमा हुन गइराखेको छ, जहाँनिर सिक्किमवासी र सिक्किमको हरेक व्यक्ति, सिक्किमको हरेक मानिसको लागि पनि प्रार्थना हुनेछ। अनि विशेष गरेर यो सेलिब्रेसन मात्रै नभएर हरेकजनाको लागि यो आउने वर्षमा आशिषमय रहोस्, आनन्दमय रहोस् भन्ने कुराको विशेष प्रार्थना पनि हुनेछ। अनि विशेष जो रङ्गारङ्ग कार्यक्रमको विषयमा हामीले सुनेका छौँ, विशेष युवा जमातको लागि हामी तपाईँहरू पनि एडभान्स पनि आएर तपाईँ जोरथाङमा बस्न सक्नुहुनेछ र यो कार्यक्रमको सम्पूर्ण आनन्द लिन सक्नुहुनेछ। विशेष गरेर सम्पूर्ण पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको बहुमूल्य समय आज बिहान तपाईँले हामीसँग दिनुभएको छ। हस् त, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँले कोयरको कुरा गर्नुभयो है, क्रिसमसमा नि।
प्रेम भोजको कुरा गर्नुभयो।
ज्यू
कोयरको कुरा, कोयर एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ है कुनै पनि क्रिसमस सेलिब्रेसन।
ज्यू ज्यू।
कोयरको विषयमा अलिक बताइदिनु, कुन चाहिँ आउँछ, कसले गर्नुहुँदैछ?
सिक्किम क्वायर हुनेछ। सिक्किम स्टेटबाट इस्ट्याब्लिस क्वायर टिमहरू छन्। हजुर, अनि 150 जनाको क्वायर हुनेछ। अनि 150 जना क्वायरलाई 3 भागमा बाँडेर हामी पर्फर्म गर्नेवाला छौँ। सो सिक्किम क्वायर भन्दाखेरि सायद सबै कुरा कभर हुन्छ होला। त्यसमा सबै सिक्किमका क्वायरहरू बेसिकली जोरथाङमा भएकोले गर्दा वेस्ट र साउथका इस्टाब्लिस क्वायर ग्रुपलाई योपालि यो मौका दिइएको छ अनि उनीहरूले तयार गरिरहनु भएको छ।
अर्को एउटा सानो छोडेछ कि भन्छु ल। यसरी नै जानकारी दिनु पर्दाखेरि जतिजना पनि आउँदै हुनुहुन्छ, यहाँहरूको लागि समितिले, योपालि समितिले देवाभोज अथवा लन्चको लागि पनि प्रोभाइड गरेका छौँ। अनि यहाँहरू ढुक्कसँग आउन सक्नुहुनेछ है। सबै कुरा हामीले ग्राउन्डमा तपाईँको सुविधाको लागि सबै कुरा नै एभाइलेबल गर्ने हामीले कोसिस गरिराखेका छौँ। यहाँहरूको प्रार्थना, यहाँहरूको लगातार सहयोगको पनि हामी अपेक्षा गर्न चाहन्छौँ।
एउटा चाहिँ डिस्ट्रिक्टको
त्यो चाहिँ बादमा।